सम्पूर्णलाई नमस्कार। म हुँ डिबी राणा, अङ्ग्रेजी भाषा प्रशिक्षक तथा मोटिभेसनल स्पिकर। आदरणीय महानुभावहरू, म आज एउटा यो मोटिभेसन सम्बन्धी केही एउटा जानकारी ल्याएर आएको छु र हजुरले यसलाई सुनेर साथ दिनुहुनेछ र यसले गर्दा तपाईँलाई केही सहयोग पनि गर्नेछ र जीवनमा हजुरलाई केही प्रेरणा दिनेछ। आदरणीय महानुभावहरू, हजुरले यसलाई अन्तिमसम्म सुन्नुहोला र तपाईँलाई राम्रो लागेछ भने हजुरले यसलाई सेयर पनि गर्नुहोला र मेरो युट्युब च्यानललाई पनि हजुरले सब्सक्राइब गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। किनभने तपाईँले युट्युब च्यानललाई मेरो सब्सक्राइब गरिदिनु भयो भने के हुन्छ भन्दा आउँदा नयाँ नयाँ भिडियोहरूलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ र हजुरले यो भिडियो यसलाई मन पराउनु भयो भने र हजुरले अरूलाई पनि, किन भन्दा तपाईँको अटोमेटिक आउँछ कि तपाईँलाई सब्सक्राइब गर्नु भएन भने त्यो आउँदैन। त्यही भएर हजुरले चाहिँ एकचोटि सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ आउने भएकोले हजुरले कृपया एकचोटि सब्सक्राइब गरेर राख्नुहोला। र म आज सानो एउटा भिडियो क्लिप छ आदरणीय महानुभाव, धेरै लामो पनि हुने छैन र धन सम्बन्धीको छ है। जस्तै यो संसारमा सबभन्दा मान्छेले भन्छ नि हैन है, धन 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 भन्छ नि त हैन, धन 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 भन्छ हैन, कसैले सुन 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 भन्छ हैन, तर त्यति मात्रैले मान्छेलाई पुग्दैन हैन। मान्छेलाई के के चाहिन्छ, के के चाहिन्छ हैन। हो, म त्यसको बारेमा एउटा जानकारी ल्याएर आएको छु आदरणीय महानुभावहरू। यो संसारमा, यो हाम्रो समाजमा के छ, नेपाली समाजमा के छ भन्दा धन हुनेहरू सुन लगाएर हिँड्छन् हैन, मन हुनेहरू गुण लगाएर हिँड्छन्, हो कि होइन भन्नुहोस् त। जस जसकोसँग धन छ नि उहाँले सुन लगाएर हिँड्नुहुन्छ, समाजमा देखाउनुहुन्छ हैन, सबैलाई मजाले गराउनुहुन्छ। मान्छेलाई सुनले त मात्रै पुग्दैन, तर सुन केही क्षणको लागि मात्रै आदरणीय महानुभावहरू होइन। अब धन र सुन चाहिँ केही क्षणको लागि मात्रै हो कि है। मन भयो भने हामीले मन लगाएर हामीले गुण लगायो भने के हुन्छ, मान्छेलाई हाम्रो गुणले, जसको मन छ नि त्यसले गुण लाउँछ क्या मान्छेलाई होइन। राम्रो गुण लगायो भने त त्यो गुण त सदाको लागि हुन्छ नि त। मैले राम्रो गुण लगाएँ भने या त तपाईँले राम्रो गुण लाउनु भयो भने त्यो त सदाको लागि भयो होइन। हामीले त्यही भएर हामीले राम्रो कर्म गर्नु पऱ्यो, राम्रो गुण लाउनु पऱ्यो, सबैलाई सम्मान गर्नु पऱ्यो होइन। हो, त्यति हामीले गऱ्यौँ भने, राम्रो गुण लायौँ भने हामीलाई त्यसले वर्षौँ वर्ष सम्झिन्छ कि। हामीले जब सुन लगाएर हिँड्छौँ, हामी घमण्ड गरेर हिँड्छौँ, म धनी होइन यताउता गऱ्यौँ भने के हुन्छ त, पक्कै पनि हामी त्यो समाजमा हामीलाई यो समाजले हामीलाई पचाउन सक्दैन क्या है। हो, त्यही भएर हामी गुण लाउने हो भने त्यो गुण मान्छेले तिर्न चाहिँ उसलाई चाहिँ धेरै समय, लामो समय लाग्छ क्या है। त्यही भएर हामीले के गर्नु पऱ्यो भन्दा सबैलाई सम्मान गर्नु पऱ्यो, सबैलाई माया गर्नु पऱ्यो होइन, सत्कार गर्नु पऱ्यो होइन, गुण लाउन सिक्नु पऱ्यो कि। सुन लाएर मात्रै हुँदैन आदरणीय महानुभावहरू। अहिले सुन लाएको छ भने भोलि पर्सि चोरले तानेर लिइदिन्छ। हामीले गुण लगाएको छ भने त्यो गुण त कसैले पनि चोरेर लिन सक्दैन नि हो। त्यही भएर के गर्नु पऱ्यो भन्दा हामीले गुण लाउन सिक्नु पऱ्यो कि। हामीले गुण लायो भने त हामीलाई त्यो वर्षौँ वर्ष रहिरहने भयो नि त। सुन लायो, सुनले भोलि चोरले लिइदिन्छ, हराउला, केही होला, समस्या होला, सुन त टिक्दैन नि। तर हामीले मनैदेखि लगाएको गुणलाई कसैले पनि नबिर्सिने भएकोले आदरणीय महानुभावहरू हामीले के लगाउन सिक्यौँ, गुणले लगाउन सिक्यौँ के है। हाम्रो समाजमा के छ त, जसको पनि खुट्टा तान्ने के, खुट्टा तान्नेले तान्दै रहन्छन्, तपाईँ अगाडि बढ्ने बढ्दै गर्नुहोस्। खुट्टा तान्ने मान्छे हामीभन्दा तलै हुन्छ होइन। त्यही भएर चाहिँ के गर्नु पऱ्यो भन्दा खुट्टा तान्ने मान्छे हामीभन्दा कहिल्यै माथि जान सक्दैन है। जो मान्छे बरु चाहिँ घाँटीभन्दा माथि लगानी गरेर उसले हाम्रो केही अलिकति मोटिभेसन गर्छ नि, त्यो मान्छे अगाडि बढ्छ क्या। ऊ त ज्ञानको कुरा बढ्छ नि त, नयाँ नयाँ कुरा सिक्छ, नयाँ नयाँ आफूभन्दा ठुला मान्छेसँग सत्कार सङ्गत गर्छ होइन, नयाँ नयाँ कुरा सिक्छ, उसले सिकाइतिर बढ्छ। जो खुट्टा तान्ने हुन्छ नि, जो खुट्टा तान्ने मान्छे ज्ञान हुँदैन, त्यो केही ज्ञान नभएर त खुट्टा तानेको हो नि त। अर्काले गरेको रिस मान्ने होइन, अर्काले गरेको डाहा मान्ने होइन, त्यो मान्छे कहिले पनि अगाडि बढ्दैन। आफूले गर्यो भने त्यो मान्छे अगाडि बढ्ला, ए साथीले गर्यो, उसले गर्यो, ऊ रिस मान्ने मान्छे कहिले पनि त्यो आफै जलेर जाने हो। त्यही भएर के गर्नु पऱ्यो भन्दा हामीले अरूलाई गुण लाउन सिक्नु पऱ्यो, अरूलाई सम्मान गर्न सिक्नु पऱ्यो, अरूलाई बाटो देखाउन सक्नु पऱ्यो, त्यो मान्छे अगाडि बढ्ने हो कि। अरूलाई होइन, अरूलाई चाहिँ धोका दिने मान्छे त्यसले पक्कै पनि एक दिन धोका पाउने भएकोले हामीले के गर्नु पऱ्यो भन्दा गुण लाउन सिक्नु पऱ्यो कि। गुण लगायो त यसले सदाको लागि सम्झिन्छ नि, उसले बाँचुन्जेल सम्झिन्छ, ल यस्तो सरले मलाई गुण लाउनु भएको थियो होइन। जस्तै मेरो क्षेत्रबाट मैले अङ्ग्रेजी भाषा सिकाएर विद्यार्थीलाई गुण लाएँ भने त पक्कै पनि भोलि पर्सि मलाई बाँचुन्जेल सम्झन्छ नि, मलाई डिबी सरले अङ्ग्रेजी भाषा सिकाएर मलाई यहाँसम्म गुण लाउनु भयो, मलाई यति बाटो देखाइदिनु भयो, मलाई पास गर्न सिकाइदिनु भयो, पास गर्न सिकाइदिनु भयो, बोल्न सिकाइदिनु भयो, लेख्न सिकाइदिनु, मेरो भविष्य बनाइदिनु भयो, ल मैले गाइडलाइन गरेँ होइन। हो, त्यो त उसले जीवनभर सम्झन्छ नि हो। यसै गरी हामीले पनि त्यही भएर मैले भन्छ आदरणीय महानुभावहरू, सुन लाउन र कभर लाउन भन्दा पनि हामीले गुण लाउन सिकौँ। अरूलाई गुण लायौँ भने हामी पक्कै पनि के भन्छौँ, सदाको लागि रहने भएकोले यो हाम्रो जीवनभरि नमेटिने छाप पर्छ आदरणीय महानुभावहरू, हामीले त्यही भएर गुण लाउन सिकौँ भन्दै आजको भिडियो के कस्तो लाग्यो हजुरले यसलाई सेयर गर्नुहोला र मेरो च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को आउँदा नयाँ भिडियो पनि तपाईँलाई सिधै आउने भएकोले हजुरले सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, नमस्कार है, नमस्कार।